Welcome Phulbari. फुलबारीमा स्वागत छ यहाँहरूलाई। अनि यो रहेको छ दार्जिलिङदेखि हिडेन, बेसी मान्छेले थाहा नपाएको ठाउँ चाहिँ फुलबारी हो। अनि यो माथि दार्जिलिङ पार्कदेखि, गाडी पार्किङदेखि ओह्रालो गयो भने यो फुलबारी एरिया पाइन्छ। अनि विभिन्न प्रकारको छ यहाँ चाहिँ। यहाँ थुप्रै खालको कुराहरू हेर्नु पाइन्छ। अनि यो माथि हेऱ्यो भने पुरै ग्लासले भरेको छ भने, अनि यो एरिया अलिकति पिसफुल एरिया पनि हो, तर अब नाम चाहिँ फुलबारी। धेरै मान्छेले सोच्छ माथि गार्डन ड्याम्मै फुल होला भन्छ, तर यहाँ तिनवटा बिल्डिङ मात्रै छ फुलहरू भएको चाहिँ। सो मैले यही कुरा चाहिँ रिभ्यू गर्न चाहिरहेको थिएँ। यतापट्टि हेऱ्यो भने एकदम खाली छ र यसरी भित्र पसेर हामीले हेऱ्यौँ भने विभिन्न कुराको प्लान्टहरू यहाँ पाइन्छ। तर धेरै जस्तो यसको, खास गरी यसको यहाँ चाहिँ नोटिस चाहिँ के छ भने, यहाँ तपाईँले नोटिस पढ्न सक्नुहुन्छ, do not touch the plant। कुनै पनि कुराहरू, फुलहरू, प्लान्टहरू, बोटहरू छुने चाहिँ अनुमति छैन। सो यहाँ अघि मैले यता देखाएँ, यता यहाँ अर्को क्याक्टस छ भने यो त फुल यसो हेर्दाखेरि यो माथि केही न केही थियो, यो एकदमै ब्रिटिसको पालाको केही कुराहरू यहाँ रहेछ। सो हामीले यता हेऱ्यौँ भने यहाँ विभिन्न कुरा फुलहरू छ। मलाई त थाहा छैन, नाम थाहा छैन मलाई। यहाँको बिरालो तर त्यति साह्रो राम्रो चाहिँ छैन, किनभने यहाँ मलको भरि जस्तो देखिँदैछ फुल। यो बगनबेली जस्तो फुल्ने फुल रहेछ। अन्त तपाईँको निगरानीमा चाहिँ सिसी क्यामेरा राखिएको छ भनेर अलर्ट गरिएको छ। अनि यहाँ हेर्दाखेरि थुप्रै तलदेखि नै आउने गरी कि चाहिँ बाहिर आउनु यहाँ होस् अलिक नजिक। यहाँ हेऱ्यो भने थुप्रैवटा किसिम छ। यो एउटा भेराइटिज चाहिँ अलिक नजिक हो। यो एउटा भेराइटिज चाहिँ मेरो घरमा पनि छ। हामी यता आउनेछौँ। यताउता यति चाहिँ यहाँ उता जान सकिँदैन। यहाँदेखि यता लाग्ने। यहाँ यत्रो यो सर्प जस्तै टाँगेको यो के को बारा हो, तर यसलाई पनि राम्रो गरी संरक्षण गरेर राखिएको रहेछ। यतापट्टि फुल्छ होला सायदै यो सिजनमा। ए, नछुनु भनेको छ। ओके, यो तिनवटा फुलको उसलाई भिजिट गरिसकेँ।